आदरणीय दर्शकवृन्दहरू, यदि तपाईले हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटनलाई थिचेर सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकनमा गएर घन्टीलाई बजाउनुहोला ताकि हामीले अपलोड गर्ने हरेक भिडियो तपाईसम्म पुग्न सकोस्। सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछु। सम्पूर्ण जगत प्राणीहरूको पुण्यको क्षेत्र भूमि काया वाका चित्तको प्रतिमा नयाँ बनाएर प्रतिष्ठा तथा राप्ने गर्दाको पुण्यको अनुशंसा यस प्रकार रहेको छ। आज हामीले यस राप्ने प्रतिष्ठा गर्दाको पुण्य कस्तो प्रकारको प्राप्त हुन्छ भन्ने बारेमा अनुशंसा अर्थात् त्यसको फाइदाको बारेमा एउटा महत्त्वपूर्ण भिडियो यहाँहरूमा सार्वजनिक गर्दैछौँ। प्रतिष्ठायुक्त भएको प्रतिमालाई पूजा ढोक निरन्तर गरेमा यो जीवनको अहिले र भविष्य दुवै अवस्थामा सबै प्रकारका हित र सुख लाभ हुनेछ। अन्तमा मुक्ति प्राप्त भई विशुद्ध क्षेत्र धातुमा जन्म प्राप्त हुनेछ भनी तन्त्र ग्रन्थ तथा विद्वान सिद्ध सबैले एकसाथ बताउनुभएका छन्। राप्ने प्रतिष्ठाको तन्त्रबाट भनिएको छ। त्यसैले हर प्रयत्नद्वारा सिद्धि चाहनेहरूले कोसिस गर्नुपर्दछ। स्वयं विधिको शक्ति सामर्थ्यद्वारा राम्ररी विधिपूर्वक त्यो गरेमा महापुण्य लाभ हुनेछ भनी बताइएको छ। जोहोर राप्नेमा बताइएको छ, महिना, बार, नक्षत्र, दिन, योग मिलाएर माथि बताए बमोजिम गरेमा चिताएको सबै परिपूर्ण हुनेछन्, साथै परम प्रतिष्ठित समेत हुनेछन्। किनकि चक्रवर्ती राजाको सुख ऐश्वर्य प्राप्त हुने कुरामा कुनै सन्देह छैन भनी बताइएको छ। अरू पनि प्रतिमा, चैत्य आदिमा त्यसो गर्दा सिद्धि दिनेछन्। मनले जे चिताएको छ सबै सिद्धि हुनेछन्। त्यस प्रकार तन्त्रबाट धर्म पूजा यस प्रकार गरेमा त्यस कर्मको विपाकले सबै जन्ममा पूजनीय व्यक्ति हुनेछन् भनी बताएको छ। उत्तरनीति सङ्ग्रह प्रतिष्ठाको उपदेशबाट भनिएको छ, प्रतिमामा राप्न्या अर्थात् प्रतिष्ठा गर्ने गुण चाहिँ अचिन्तनीय छ। शास्ता बुद्ध यो लोकमा आगमन भए सरहको गुण समान हुनेछ। बुद्धको शासन विस्तार हुने भएकाले धर्म रक्षक सबैको दीर्घायु, मङ्गल, निरोगी, मान्छेको रोग, पशुको रोग हटेर अन्तमा त्यो प्रतिमा विनाश नहुन्जेलसम्म समयमा वर्षा हुने इत्यादि भई अटुट मङ्गल भइरहनेछन् भनी बताएको छ। तथागतको प्रतिमा वा चैत्य बनाएर राप्ने अर्थात् प्रतिष्ठा गरेमा अनन्त संसारबाट मुक्त हुनेछन्। कम्तीमा अग्लोमा 24 हातको बनाएर प्रतिष्ठा गरेमा बुद्ध निर्माणको काया विराजमान भएको सन्मुखमा जन्म पाउनेछ, साथै अरहतको फल प्राप्त हुनेछन् भनी बताए अनुसार यो संसारमा रहुन्जेल अविद्या देवा मनुष्यको पथ प्राप्त भई अन्तमा सर्वदोष क्षय भई सर्वगुणयुक्त हुने आदि एकै साथ बुद्ध वचन, निधि ग्रन्थ र आगमहरूमा पटक पटक आज्ञा भएकाले सौभाग्य स्त्री पुरुषहरूले मनोश्रद्धा गर्नुपर्दछ भनी भनिएको छ। यस प्रकारको महत्त्वपूर्ण राप्ने प्रतिष्ठा यसै 2077 12 महिना 12 गते धादिङ जिल्ला दुनीबेसी नगरपालिका वडा नम्बर 3 कातिके भन्ने गाउँमा निर्माणाधीन चैत्य स्तूप तथा बुद्ध मूर्तिको राप्ने प्रतिष्ठा सम्पन्न गरिएको थियो। उक्त राप्ने प्रतिष्ठामा श्रद्धेय धर्मगुरु डोल्पा डुप्टुल रिम्पोछे गुरुको प्रत्यक्ष समुपस्थितिमा राप्ने प्रतिष्ठा कार्य समापन गरिएको थियो। यस प्रकारको चैत्य तथा बुद्धको प्रतिमाहरू निर्माण गरेर राप्ने प्रतिष्ठा गरी निरन्तर बुद्धको पूजा गर्न सके अचिन्तनीय र असीम प्रकारका फाइदाहरू हामीले प्राप्त हुने रहेछन् भन्ने कुरा यी माथिका अनुशंसा अर्थात् राप्नेको फेन नामक ग्रन्थको उच्चारणबाट तपाई हामीले सहजै बुझ्न सक्छौँ। दर्शक महानुभावहरू, यस प्रकारका हालै राप्ने प्रतिष्ठा सम्पन्न भएको स्थल र त्यहाँको गतिविधि र श्रद्धेय गुरुद्वारा प्रत्यक्ष प्रतिष्ठित गर्नुभएको भिडियो यहाँहरूमाझ हामीले यहाँ प्रस्तुत गर्दैछौँ। दर्शक महानुभावहरू, यो भिडियो अवलोकन गर्नुहोला, अन्तिमसम्म भिडियो हेरी साथ दिनुहोला। धन्यवाद, नमस्कार।
10 दिशाको भगवान बोधिसत्वहरू सबै बोलेर हामी यही मुर्तिहरुमा प्रवेश गरेर बस गरेर हामी प्रतिष्ठा गर्नु मिल्छ। एउटा चाहिँ नर्मल मान्छेबाट आस्था महसुसले गर्नु मिल्छ। त्यस कारणले गर्दा अहिले राम्नेको पूजा हुनेछ। अनि राम्ने पूजा गर्ने हामी लामा मात्रै यहाँ छोडेर अरूहरू कहाँ नघुमेकन अनि यहाँ सबैले आउने। अनि यो दुईटा कसरी हुन्छ भने अब मैले भने अघि हामीले गर्नुपर्नेको चाहिँ धर्मबाट गर्ने हो। भगवान 10 दिशाको सर्व बुद्ध भगवान बोधिसत्व गुरु देवा डाकिनीहरू जति छ सबै बोलेर यहाँ जति यो मूर्तिहरू यहाँ बस्न सकिन्छ त्यतिसम्म चाहिँ यही मूर्तिको रूपमा बस्नुहोस्। यहाँको अनि भनौँ यहाँको प्राणीहरू र अनि संसारको सबै प्राणीहरूलाई आशीर्वाद दिउँ भनेर चाहिँ हामी राम्ने त्यसरी गर्ने हो।
र दोस्रो नम्बर तपाईँहरूबाट कसरी गर्ने भन्यो भने तपाईँहरूले यो गौतम बुद्ध हो, यो छोर्तेनहरू सर्वबुद्धको चितको रूपमा हो भनेर तपाईँहरूले ठान्छ नि, मनले ओहो यो बुद्ध हो भनेर मान्छ नि, त्यो मान्ने नै राब्ने त्यही हो। जस्तो स्टोरी एउटा छ, मेरो यो सोना भन्ने एउटा शेर्पाको मेरो छिन्ताक थियो र उहाँले उहाँको आमा पनि देखेन, अनि कान्छी आमाले बच्चा पनि जानेन। त्यस कारणले गर्दा अनि बिस्तारै के बन्दै गएछ भने, बच्चाहरूले कान्छी आमाले आमा भन्दै गयो र कान्छी आमाले सधैँ बच्चाहरूले आफ्नै बच्चा ठान्दै गएपछि अहिले चाहिँ कसैले तिम्रो आमा होइन भन्यो भने के भन्छ, पत्याउनै नसक्ने भएछ। र कसैले तपाईँको छोराछोरी होइन भन्यो भने त्यो पनि पत्याउनै नसक्ने, मेरो आमा हो, मेरो छोराछोरी हो भन्ने भएछ। हो, त्यो जस्तो हाम्रो मनले मानेपछि जे पनि हुन्छ। त्यसैले लामाले गर्ने र तपाईँहरूले गर्ने दुईटा छ, दुइटैबाट हुनु पर्यो। अनि त्यसैले यो पूजा हामीले जिम्मा लगेर मात्र हुनु सक्छ भन्ने छैन। र यहाँ पोट्काममा पाल्नुहुने सबै यहाँ आउनुहोस्। आएर यो साँच्चै नै यो भगवान गौतम बुद्ध हो ठान्नुहोस् र महसुस गर्नुहोस्, आशीर्वाद माग्नुहोस्। अनि यो स्तूपाहरू सबै भगवानहरूको चित्त हो भनेर ठानेर भगवानको चित्त जस्तो हामी शुद्ध भएर अनि हामी सधैँ महासुख प्राप्ति गरेर बुद्ध बन्न सकोस् भनेर प्रार्थना गर्न सक्यो भने अनि यो राब्ने चाहिँ राम्रो बनाउँछ। नत्र राब्ने पूजा टाङटुङ गऱ्यो अनि तपाईँहरू हस्ता नै नगरेपछि यो त्यति राम्रो चाहिँ होला जस्तो लाग्दैन। त्यसैले सबभन्दा ठुलो तपाईँहरू आफू यहाँ बसेर हामीले बनेको अब साँच्चै नै पहिला बनाउने बेलामा यो माटो थियो होला, इँटा थियो होला, बालुवा थियो होला, कलर थियो होला, तर अहिले बनाइसकेपछि बुद्धको रूपमा आएछ, छोर्तेनको यो स्तूपाको रूपमा आएछ। त्यहाँदेखि यो माटो, पानी, सिमेन्टी अनि इँटाले बनेको नठानेकन यो साँच्चै स्वयं भगवान यही हो भनी ठान्नु सक्यो भने यही भगवान हुनेछ। अनि त्यसैले यो राब्नेमा राम्रो साथ दिनुहोला। अनि तपाईँहरूले फेरि बोले बोले गर्न नपर्ने, यहाँ बस्नु। अघि यहाँ एउटा रातो कार्पेट ओछेको छ, त्यसमा दुईमा राम्रो बसेर एकदम रेस्पेक्टको रूपमा अनि एकदम आनन्दले बसेर साँच्चै नै यो के गर्दैछ भने यो मूर्ति बनाउनु ठुलो कुरा होइन। छोर्तेन बनाउनु र मूर्ति बनाउने यो एउटा के भन्छ, इँटा र माटोले बनाउनु ठुलो कुरा होइन। यो आफूले बनाइसकेपछि यो भगवान नै ठान्नु सक्ने, यो भगवानको काम गर्नु लाग्नु पर्ने चाहिँ ठुलो कुरा हो। अनि त्यसैले इन्जिनियर डाक्टर पढेर काम छैन। इन्जिनियर पढिसकेपछि इन्जिनियरको काम गर्नु पर्यो, डाक्टर पढेपछि उपचार डाक्टरको काम गर्नु पर्यो, या मूर्ति र यो स्तूपाहरू बनेपछि मूर्ति र स्तूपाको काम चाहिँ राम्रो गर्नु पर्यो। त्यही हामीले राब्ने गरेर मात्र भएन, तपाईँहरू आफूले पनि मनदेखि मान्नु पर्यो। अझदेखि यो हामीले भनेको भने नठानिकन यो स्वयं भगवान नै, भगवानको अवतारीको रूपमा, भगवानको करुणाको प्रकाशको रूपमा आएको भनेर तपाईँहरूले अनि ठान्नुहोस् होइन। अलि यता गरिदिनुहोस्, यता गरिदिनुहोस्। Hello, hello, hello.
मनमा हुन्छ। जस्तो यो स्तूपा बनाउने, मूर्ति बनाउन, अगर मैले स्तूपा मूर्ति बनायो भने मेरो जग्गा ठुलो हुन्छ कि, म नाम ठुलो हुन्छ कि, म संसारमा चिनाउँछ कि भन्ने त्यस्तो मनहरू सोचहरू छ भने त्यसले भुत भन्छ, त्यो धर्ममा जाँदैन, त्यो ठुलो कुरा हुँदैन। त्यस कारणले गर्दा पहिला जेसुकै सोचे पनि सोच्यो, आज रामने गर्नुदेखि नै संसारको सबै प्राणी आफूलाई आमा हो। ती आमाहरू सबै आफू जस्तै दुःख कष्टमा जिउँदैछ। ती आमाहरू दुःखबाट मुक्त भएर महासुख प्राप्ति गर्नुको लागि म यही स्तूपा मैले बनेको, यही मूर्ति मैले बनेको हुँ। र मैले भनेको जस्तै यो मूर्तिले यही गाउँठाउँ यहाँको प्राणीहरू अनि त्यही लगायत अनि संसारको सबै प्राणीहरूलाई सधैँ सधैँ दिन रात नगरिकन एकछिन पनि नछुटिदिकन अनि आशीर्वाद दिइरहोस्। सबैको मनको इच्छाहरू सबै पुरा गरिदिनुहोस्। त्यसको लागि मेरो स्तूपा, मेरो छोर्तेन मैले बनेको हुँ भनेर सोच्नुपर्छ। त्यसले हाम्रो छोर्तेन धर्मको लागि जाने र छोर्तेन बनेको चाहिँ ठुलो काम हुने, धर्मसँग मिल्ने र छोर्तेन बनेको छोर्तेन जस्तै हुने, मूर्ति जस्तो हुने भनेको यसरी हुन्छ। नत्र आजकलको समयमा अब तपाईँहरूले मलाई नराम्रो भने होइन, धेरैको ठाउँमा के छ भने स्तूपा बन्यो भने मेरो ठाउँ टुरिस्टको घुम्ने ठाउँ हुन्छ भन्ने खालको। धेरै जसले स्तूपा बन्ने बेलामा चाहिँ स्तूपा बन्यो भने म स्तूपा बन्यो भनेर मलाई उचाल छ, म ठुलो देखिन्छ भन्ने खालको। अनि धेरै जस्तो मलाई स्तूपा बन्यो, अब मैले चाहिँ धेरै पुण्य कमाउँछ कि भन्ने आशा मात्र यस्तो गर्दो रहेछ। योले चाहिँ उल्टो सोच भन्छ, नराम्रो सोच भन्छ, योले माइलो बन्छ, पाप बन्छ, भूत बन्छ। त्यसैले अहिले तर्मा फालेको बेलादेखि नै तपाईँहरूले यस्तो नराम्रो सोचहरू यदि थियो भने हटाइदिनुहोस्। र यहाँ ठुलो गर्ने बेलामा पनि यहाँ माइलो साइलो केही पनि छैन, शुद्ध छ। र ठुलो गर्ने नि हाम्रो मनले, ओहो यहाँ पैसा धेरै गयो, यो धेरै मेरो मेहनत गयो, ओहो मेरो त सम्पत्ति धेरै गयो भने मेरो जग्गा त यसको लागि गयो भन्ने खालको हाम्रो मनको फेरि माइलो आउँछ। योले हाम्रो धर्ममा चाहिँ टिबेटको शब्दमा चाहिँ ठ्याक्कै चाहिँ सेर्ना भन्छ भने नेपालमा लोभ भन्छ जस्तो लाग्यो। र लोभ गरेर हुन्छ नि, मेरो जग्गा गयो, मेरो पैसा धेरै गयो, मेरो समय धेरै गयो भन्ने खालको सोचहरू आउँछ। हो, त्यस्तो सोचहरू पनि हटाउनुपर्छ। योले चाहिँ यो ठुलो गर्ने चाहिँ त्यसको लागि हो है। माथि लगाउनुहोस्। यो स्तूपा बनाउने तपाईँको मेहनत धेरै गएको हुन्छ, पैसा धेरै गएको हुन्छ, समय धेरै टेकेको हुन्छ। अहिलेको समय थोरै भए पनि, एकछिनको लागि भए पनि तपाईँको स्तूपा बनेको भन्दा आजको पूजाबाट कुनै ठुलो ठुलो र काम ठुलो हुनेछ। त्यसैले आनन्दले मैले भनेको जस्तै गरिदिनु होला है। माइक चाहिँ धोका नदिनुहोस्, माइक चाहिँ राम्रो मिलाइदिनु है।
སངས་རྒྱས་ཐམས་ཅད་ཀྱི་ཐུགས་ཀྱི་དབང་བསྐུར་རོ། དེ་བཞིན་གཤེགས་པ་རིགས་ལྔ་སྲས་དང་བཅས་དེ་བཞིན་གཤེགས་པ་རྣམས་ཀྱི་དབང་བསྐུར་བའི་དབང་།
ཐུགས་རྗེས་འགྲོ་བའི་དོན་དུ་གཤེགས་སུ་གསོལ། བཞེས་ནས་བྱིན་གྱིས་བརླབ་ཏུ་གསོལ། ས་གཞི་སྤོས་ཆུས་བྱུགས་ཤིང་མེ་ཏོག་དྲི་རབ་ལྷན་ཅིག་ཉི་ཟླའི་སྙིང་པོ་འདི། སངས་རྒྱས་ཞིང་དུ་མེ་ཏོག་འབུལ་བ། འགྲོ་ཀུན་རྣམ་དག་ཞིང་ལ་སྤྱོད་པར་ཤོག།
ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ། ཇི་བཞིན་ནམ་མཁའི་མཐའ་དང་མཉམ་པའི་སེམས་ཅན་ཐམས་ཅད་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་ས་ལ་མ་བཞག་གི་བར་དུ་རྒྱལ་བ་རྣམས་མྱ་ངན་ལས་མི་འདའ་བར་བརྟན་པར་བཞུགས་སུ་གསོལ། ཁྱད་པར་དུ་ཡང་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་འདི་རྣམས་ལ་བསྐྱེད་ཅིང་སྤྱན་དྲངས་པའི་ལྷ་ཚོགས་རྣམས་ཇི་བཞིན་འབྱུང་བ་ཆེན་པོ་བཞིའི་གནོད་པ་མ་མཆིས་ཀྱི་བར་བརྟན་པར་བཞུགས་སུ་གསོལ། བརྟན་པར་བཞུགས་ནས་ཀྱང་བདག་དང་སེམས་ཅན་ཐམས་ཅད་ལ་མཆོག་དང་ཐུན་མོང་གི་དངོས་གྲུབ་མ་ལུས་པ་སྩལ་དུ་གསོལ། ཕྱོགས་བཅུ་ན་བཞུགས་པའི་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའི་ལྷ་ཚོགས་རྣམས་ཇི་བཞིན་འབྱུང་བ་ཆེན་པོ་བཞིའི་གནོད་པ་མ་མཆིས་ཀྱི་བར་བརྟན་པར་བཞུགས་སུ་གསོལ། བརྟན་པར་བཞུགས་ནས་ཀྱང་བདག་དང་སེམས་ཅན་ཐམས་ཅད་ལ་མཆོག་དང་ཐུན་མོང་གི་དངོས་གྲུབ་མ་ལུས་པ་སངས་རྒྱས་དང་བྱང་ཆུབ་སེམས་དཔའ་ཐམས་ཅད་བདག་ལ་དགོངས་སུ་གསོལ། ཇི་བཞིན་ནམ་མཁའི་མཐའ་དང་མཉམ་པའི་སེམས་ཅན་མི་གནས་པའི་མྱ་ངན་ལས་འདས་པའི་ས་ལ་མ་བཞག་གི་བར་དུ་རྒྱལ་བ་རྣམས་མྱ་ངན་ལས་མི་འདའ་བར་བརྟན་པར་བཞུགས་སུ་གསོལ། ཁྱད་པར་དུ་ཡང་སྐུ་གསུང་ཐུགས་ཀྱི་རྟེན་འདི་རྣམས་ལ་བསྐྱེད་ཅིང་སྤྱན་དྲངས་པའི་ལྷ་ཚོགས་རྣམས་ཇི་བཞིན་འབྱུང་བ་ཆེན་པོ་བཞི་ཡི་གནོད་པ་མ་མཆིས་ཀྱི་བར་དུ་བརྟན་པར་བཞུགས། བརྟན་པར་བཞུགས་ནས་ཀྱང་སྦྱིན་པའི་བདག་པོའི་ཐུགས་དང་མཁའ་ཁྱབ་ཀྱི།
རྟེན་འབྲེལ་गरेको यो के भन्छ नेपालमा अब? हजुर, हजुर, त्यस्तो गरेको है। ए हजुर, सगुन त्यसो गर्नु पर्यो।
གྲུབ་ཟིན་གྱི་ཅི་བདེར་བ་ནི་མཆོད་པར་མཆོད། ཁྱོད་ཀྱིས་ང་ལ་གང་གསོལ་བ་བཏབ་པའི་རབ་ཏུ་གནས། ལེགས་པར་གནས་པ་ས་ལེགས་པར་ཚར་བར་བྱེད་ཀྱི། ཁྱོད་ཀྱིས་འདི་རྣམས་ལ་ཞག་བདུན་དུ་མཆོད་པ་རྒྱ་ཆེན་པོ་གྱིས་ཤིག། དེ་ནས་ཅི་མཆོད་ཡང་ཁ་ཨོཾ་ཨཱཿཧཱུྃ་ཨོཾ་ཨཱཿཧཱུྃ། ན་མོ་སརྦ་ཏ་ཐཱ་ག་ཏེ་བ་ཡོ་མི་ཤོ་མུ་ཀེམ་པེ་སརྦ་ཏ་ག་ག་ཏེ་སྭཱ་ཧཱ། ཨི་མ་ག་ག་ན་གང་ར་ན་ཨི་མ་ག་ག་ན་གང་སོ།
खास गरी हामी यसरी जमघट भेट भइसकेपछि यसको लाई बुझ्यो भने अत्यन्तै राम्रो हुन्छ। नत्र त कस्तो भन्दाखेरि पुण्यको कार्य, त्यसको मतलब के हो, त्यसको तात्पर्य के हो, किन यस्तो बनाउनु पर्ने रहेछ, त्यो बनाउनाले हाम्रो गाउँमा, समाजमा, व्यक्तिमा कस्तो खालको प्रभाव पर्छ, त्यसले कस्तो खालको सकारात्मक प्रभाव, नकारात्मक प्रभाव र कस्तो खालको फाइदा भन्ने बारेमा तपाईँ हामीले त्यसको मूल्य महत्त्व हुन्छ नि, मान्यता, त्यसको सार कुरा चाहिँ थोरै कुरा चाहिँ बुझ्नुपर्ने हुन्छ। यहाँ चाहिँ मैले के देखेँ भन्दाखेरि हजुरहरूलाई अलिकति यहाँ हाम्रो श्रीमती सुन्तली माया तामाङ आमाले यो कार्य गर्नुभएको छ, होइन? र उहाँले यो कार्य गरेर तपाईँ हामी सबैलाई एउटा उदाहरणीयको रूपमा उहाँले बौद्ध धर्म के हो, मुख्य कुरो यसको म्यासेज चाहिँ के हो भन्ने कुरा के, बौद्ध धर्म भनेको के हो, भगवान बुद्धको सन्देश के हो, होइन? अनि शान्तिको सन्देश के हो र किन यस्तो खालको धर्म कर्मको कार्यहरू गर्नुपर्ने, स्तूपहरू बनाउनु पर्ने, गुम्बा बनाउनु पर्ने, मठ मन्दिर बनाउनु पर्ने इत्यादि इत्यादि कुराहरू किन आवश्यक भयो, समाजमा किन बनाउनु पर्यो हामीले, किन निर्माण गर्नु पर्यो हामीले भन्ने कुराहरू तपाईँ हामीले बुझ्न अत्यन्त आवश्यक छ। पक्कै पनि बुझेको पनि छ। अलि अलि नबुझेको मात्रै हो है, मैले भन्न खोजेको हो। थोरै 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 चाहिँ नबुझेको जस्तो लाग्यो। किन भन्दाखेरि दूर दराज भनेर पनि भनिन्छ। हाम्रो लामा भाषामा युल्थाखोप भनिन्छ। युल्थाखोप भनेको प्रत्यन्त जनपद। प्रत्यन्त जनपद भन्ने संस्कृत भाषा हो कि, जहाँ धर्मको नामसम्म पनि नपुगेको, पुगे पनि धर्मको नाममा अधर्म कुकर्म गर्ने प्रथाहरू, प्रचलनहरू निरन्तर रहेको, विद्यमान रहेको समाज। उदाहरणको लागि काटमार गर्दाखेरि धर्म हुन्छ, होइन? बलि चढाउँदा धर्म हुन्छ, भन्ने जस्ता लगायतका लगायतका कुराहरूमा मात्रै निर्भर रहेको जुन समाज छ, जुन प्रदेश छ, जुन ठाउँ छ, क्षेत्र छ, त्यसलाई भनिन्छ प्रत्यन्त जनपद। त्यो भनेको त्यहाँ चाहिँ धर्मको ध भन्ने नाम पनि नपुगेको, पुगे पनि अघिको प्रकारका विपरीत कर्म गरेर। तर हामीले हाम्रो मेन उद्देश्य, हाम्रो कार्यक्रम चाहिँ के हो भने त्यस्ता विकृति विसङ्गतिहरूलाई हटाएर समाजमा सुसभ्य समाज निर्माण गर्ने र खास गरी शान्तिको सन्देश प्रवाह गर्ने। शान्तिको सन्देश प्रवाह गर्नलाई त धेरै मान्छेहरू आउनुहुन्छ, सबैले म शान्ति दिलाउँछु तपाईँहरूलाई।
सबैले म आनन्द दिलाउँछु, विकास गर्छु भन्ने धेरै, तर वास्तविक रूपमा शान्तिको अनुभूत गर्ने ज्ञान कसैले दिलाउनु भएको छ? हजुरहरूले सिक्नु भएको छ? तर यसो भन्दाखेरि हामीले केही पनि नजानेको भन्न खोजेको हो कि यो लामाले भन्ने, त्यो चाहिँ होइन है। फेरि शान्तिको ज्ञान वास्तवमा मनमा शान्तिको अनुभूत गर्ने खालको ज्ञान कतैबाट सिक्नु भएको छ? कुनै किताबबाट सिक्नु भएको छ अथवा कुनै गुरुबाट सिक्नु भएको छ? मेरो विचारमा छैन क्या। मैले प्रायः यसो बुझ्दाखेरि त्यस्तो देखेन, त्यति देखेन, हाम्रो यो ठाउँमा पनि त्यति देखेन। त्यसैले गर्दाखेरि यो ठाउँमा चाहिँ धर्मको अत्यन्त आवश्यक, धर्म प्रचार प्रसार गर्नुपर्ने आवश्यक, त्यो पनि सम्यक धर्म, तथ्य धर्म, मिथ्या धर्म रहितको सम्यक धर्म। सम्यक धर्म भनेको बुद्धले सिकाउनु भएको शान्तिको धर्म। हुन त सबैले हाम्रो गुरुले सिकाएको पनि शान्तिकै धर्म हो भनेर आफ्नो दाबी गर्नुहुन्छ, त्यो एकदमै जायज हो। आफ्नो धर्मको, आफ्नो संस्कार संस्कृतिको, परम्पराको र आफूले जगेर्ना गर्नु, हाम्रो राम्रो छ भनेर दाबी गर्नु त राम्रो हो, आफै नै राम्रो हो। तर त्यसको मतलब यो होइन कि अरूको चाहिँ नराम्रो। मैले भनेको कुरा चाहिँ बौद्ध धर्म बाहेक अन्य अरू धर्म नराम्रो भन्न खोजेको होइन। सबै धर्ममा रेस्पेक्ट, सबै धर्ममा सम्मान, तर मान्दैनौँ। सम्मान गर्नु, मान्नु चाहिँ फरक कुरा हो क्या। हामीले सबै धर्मलाई सम्मान गर्छौँ तर मान्दैनौँ, मान्न जरुरी छैन। सम्मान गर्छौँ, रेस्पेक्ट गर्छौँ। समाजमा हामी मिलेर बसेका छौँ, सदियौँ कालदेखि हामी मिलेर जान्छौँ र धार्मिक सहिष्णुता अपनाउँछौँ र हाम्रो समाज निर्माण गर्छौँ। हाम्रो दायित्व त्यो हो के, हाम्रो समाज निर्माण गर्नुपर्ने, हाम्रो समाजलाई समृद्धि बनाउनु पर्ने, हामी विकासको कार्यमा गतिमा अगाडि बढ्नुपर्ने इत्यादि काम, थुप्रै कामहरू छ। तर यो सबै प्रश्नहरूको सबैभन्दा प्रमुखमा चाहिँ के कुराहरू छ भन्दाखेरि शान्ति छ कि छैन, तपाईँमा शान्तिको अनुभव तपाईँले गर्नुभएको छ कि छैन, साँचो अर्थमा तपाईँ शान्तिको दूत, यो संसारमा एसियामा शान्तिको दूत भनेर चिनिने त गौतम बुद्ध पनि हो नि, अरू अरू त थुप्रै होला, तर एसिया अफ the light के, शान्तिकै अग्रगति, शान्तिकै अग्रदूत भनेर चिनिन्छ बुद्धलाई। किन त्यस्तो भयो भन्दा उहाँमा चाहिँ रिस, राग, ईर्ष्या, घमण्ड, लोभ भन्नेहरू थिएन। उहाँको सिद्धान्तमा युद्ध गर्नु भन्ने कतै पनि त्यस्तो शिक्षा हामी पाइँदैन। उहाँको शिक्षामा हिंसाको कुरा कतै पनि पाइँदैन। अहिंसा, शान्ति र अनि दया, माया, करुणा र अनि सुसभ्य समाज निर्माण गर्ने चाहिँ भगवान बुद्धको मूल शिक्षा हो। एकचोटि सुन्नुहोस् है त, सुन्नुहोस् है त। मैले यो दुई चारवटा इम्पोर्टेन्ट कुरा गर्दैछ, आमाहरूलाई पनि म रिक्वेस्ट गर्छु, एकचोटि दुई चारवटा कुरा सुनिदिनुहोस्। मैले भन्दाखेरि आज हामीले यत्रो प्राण प्रतिष्ठा गर्दा कुन गुरुले गर्नुभयो, कहाँबाट कहाँको लामा गुरु पाल्नुभयो र गर्नुभयो त यो प्राण प्रतिष्ठा? प्राण प्रतिष्ठा भनेको के हो त्यो बुझेनन् भने चाहिँ यो छोर्तेनहरू बनाउनु, गुम्बा बनाउनु, मठ मन्दिर बनाउनुको खासै त्यस्तो अर्थ हुँदैन रहेछ। प्राण प्रतिष्ठा भनेको चाहिँ भगवान बुद्धको झिलक आशीर्वादले युक्त भएको एउटा प्राण भन्छ, त्रिरत्नको, बुद्ध धर्म सङ्घको त्यो प्राण उहाँको त्यो झिलक आशीर्वादलाई प्रतिस्थापन गर्ने हो कि। यो ठाउँमा पनि हजुर पालिदिनुहोस्, हामीले पाल्नुहोस्, आउनुहोस् भन्दाखेरि आउनुहुन्छ त? यो कुरो एकदमै महत्त्वपूर्ण कुरा हो कि। भगवान बुद्धहरू चाहिँ जुनसुकै ठाउँमा पुग्नुहुन्छ अरे, उहाँको चाहिँ शिक्षामा त्यस्तो छ। किनकि उहाँको यो हात मासुले बनेको शरीर होइन, सामान्य हाम्रो जस्तो यो चेन्जिङ अथवा अनित्यको शरीर होइन अरे कि। ज्ञानलाई भनिन्छ कि बुद्ध भनेको चाहिँ नेचरलाई, तत्त्वलाई, नेचरलाई, ज्ञानलाई चाहिँ बुद्ध भनिन्छ। तिनै ज्ञान उहाँले प्राप्त गर्नुभएको, बोध गर्नुभएको कारणले उहाँले बोधि ज्ञान प्राप्त गर्नुभएको हो भनेर भनिएको हो। तर भगवान बुद्धले कुनै व्यक्ति अनुहार हेरेर, रूप रङ हेरेर, जात हेरेर अनि यो बुद्ध भनिने चिज छ नि, त्यो प्राप्त गर्ने होइन। यो हरेक जातिले प्राप्त गर्न सकिन्छ, हरेक प्रत्येक व्यक्तिले पनि अनुभव गर्न सकिन्छ। जुन ज्ञान हो त्यो ज्ञानलाई तत्त्व ज्ञान भनिन्छ, तत्त्व ज्ञान।
अन्तिमको अल्टिमेट तत्त्व ज्ञान, त्यो तत्त्व ज्ञान प्राप्त गर्नुलाई नै, गर्ने व्यक्तिलाई नै बुद्ध भनिन्छ। त्यो तपाईँ हामी सबैसँग निहित छ अरे के, तपाईँ हामी सबैसँग निहित छ कि बुद्ध भनिने तत्त्व चाहिँ हरेक हर व्यक्ति भगवान बुद्धले बताउनु भएको छ। एउटा किरादेखि लिएर कमिला किरा हात्तीसम्म स्वर्गको देवी देवतासम्म पनि बुद्ध नेचर छ। बुद्ध नेचर भनेको बुद्धको तत्त्व छ, तर एउटा अज्ञानताको पर्दाले छेकेको छ। यस्तो अज्ञानको पर्दा के तपाईँ हामी चाहिँ त्यो अज्ञानको पर्दाले छेकेको कारणले तपाईँहरू बुद्ध हुन सकेन। बुद्ध हुन नसक्दाखेरि तपाईँहरू प्राणी भए। तिनै अज्ञानताको पर्दालाई हटाइदियो भने अनि तपाईँ बुद्ध हुन्छ। प्राणी र बुद्धमा खासै केही फरक थिएन। भगवान बुद्धले धेरै सूत्रमा बताउनु भएको छ, केही खासै फरक त थिएन, तर त्यति कुरो बुझेर नबुझेर फरक हो। त्यो अज्ञानताको पर्दालाई हटाउन सक्दा बुद्ध हुने भए, त्यो अज्ञानताको पर्दालाई हटाउन नसक्दा अबुद्ध हुने भए, प्राणी हुने भए। त्यसको नाम चाहिँ ती व्यक्तिहरू चाहिँ प्राणी भन्छौँ, हामी चाहिँ प्राणीहरू हौँ। किनकि त्यो अज्ञानताको पर्दालाई कहिल्यै पनि कहिल्यै पनि कहिल्यै पनि तपाईँहरूले बुझ्न सकेनन् र त्यसलाई तोड्न पनि सकेनौँ। किन तोड्न सकेनौँ भन्दाखेरि तपाईँ हामी चाहिँ अत्यन्तै मनोगठन थियो, जस्तै मेरा तेरा मेरा तेरा मेरा तेरा मेरा तेरा भन्नेमा लाग्यो अरे के, यो सांसारिक कामकाजमा मात्रै लाग्यो। हुन त यो कुरा गर्दाखेरि अचम्म लाग्छ, कस्तो आज एकदम बिल्कुल नयाँ कुरा आयो, अहिलेसम्मै त्यति नसोचेको नसुनेका कुरा आयो। हामी त काम गर्ने खाने हो, खाउँ पिउँ सकौँ मरा, मरिसकेपछि डुमाइ राजा, मरिसकेपछि को फर्केर आएको छ र भन्ने खालको तपाईँ हामीलाई लागेको छ होइन? तर बिल्कुल नयाँ जस्तो लाग्यो के, किनकि तपाईँ हामी त एकदम व्यवहारिक त छौँ नि त, व्यस्त त छौँ नि त, सांसारिक कामकाजमा लिप्त छौँ नि त, यति कमाउने उति कमाउने, यो गर्ने त्यो गर्ने, यस्तो घर बनाउनेदेखि लिएर आदि इत्यादि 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 कुरामा छौँ नि त। त्यसैले गर्दाखेरि यो कुरातिर तपाईँहरू ध्यान गएको छैन। यो कुरातिर तपाईँहरू ध्यान नगएको कारणले हामीले बुद्ध भनिने जुन तत्त्व छ, नेचर छ, त्यो नेचरलाई बुझ्न नसकेको हो भन्छ। त्यो नेचरलाई बुझ्न नसकेको हो, नत्र हर व्यक्तिले बुद्धको अनुभव गर्न सकिन्थ्यो। हर व्यक्ति बुद्धको अनुभव गर्न सक्दा सबै बोधि ज्ञान प्राप्त हुन्थे। र अनि यो संसारको बोधि ज्ञानको अर्थ अर्को पनि के छ भने यो संसारको सारा दुःखहरूबाट मुक्त। यो संसारको जति पनि दुःख भनिने कुराहरू छ नि, तपाईँ हामीले भन्छौँ नि, हामी महसुस गर्दैछौँ नि त, अहिले कति दुःख महसुस गरिराखेका छौँ तपाईँ हामी, होइन? तपाईँ हामीलाई शान्ति शीतल आनन्द छ त? हो, त्यो नभएकोले तपाईँ हामीले अहिले एकदमै दुःखको महसुस, पीडाको महसुस गरिरहेका छौँ हर बखत, हर समय, हरेक व्यक्तिले। त्यसैले गर्दा ती दुःखको जन्जालबाट मुक्त हुनुलाई नै बोधि ज्ञान भनिन्छ। बोधि ज्ञान सुन्नु भएको छ? सुन्नुभएको नेटमा यसो सर्च गरेर कहिलेकाहीँ यसो प्रवचन, त्यो पनि स्पेसली बुद्धको प्रवचन हजुरहरूले यसो सुन्नुभएको छ, सुन्ने गर्नुभएको छ भने पक्कै पनि मेलोमेसो हुन्छ कि बोधि ज्ञान के हो। बोधि ज्ञान भनेको तपाईँहरूले अनुभव गर्ने ज्ञान हो। त्यो अनुभव भयो भने संसारका तमाम प्रकारका सारा दुःखहरू निर्मूल हुनेछ, सबै दुःखहरू कटिनेछ। र यस्तो खालको ज्ञानको सन्देश प्रवाह गर्नको निमित्त हामीले यस प्रकारको अहिले यो स्तूप निर्माण गरेका हौँ। यसको अर्थ चाहिँ त्यो हो कि त्यो देखाउनको लागि मात्रै नभएर अनि यो स्तूप देख्दाखेरि, यो भगवान बुद्धको मूर्तिको दर्शन गर्दाखेरि तपाईँ हामीलाई के अनुभव आउँछ त? अलिकति चेन्ज हुन्छ। पक्कै पनि मूर्ख व्यक्ति पनि नतमस्तक हुन्छन् त्यतिखेर। भगवान बुद्धले बताउनु भएको छ नि धेरै ठाउँमा, जब जब त्रिरत्नको प्रतिमाहरू देख्छ नि, देखा पर्छ नि, त्यस पछाडि अनि बुद्धप्रतिको श्रद्धा जागृत हुन्छ। बुद्धप्रतिको श्रद्धा जागृत हुनु भनेको बुद्धको शिक्षा के हो, बुद्धको ज्ञान के हो भनेर चासो लिनु हो क्या। बुद्धको शिक्षा र बुद्धको ज्ञानलाई चासो लियो भने त्यो व्यक्तिले बल्ल के थाहा हुन्छ?
सरासर छोरी लैजाऊ,
सुन्नु भएको छ? चार आर्य सत्य थाहा हुन्छ।
एकजना टिका सबैले लाउँछन् क्या।
चार आर्य सत्य
कान्छा मामुलाई भन्नु कति ठुलो मामु त छ।
है। अरू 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 गैर बौद्धहरूमा नभएको अचम्मको व्याख्या चार आर्य सत्य, दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य जस्तो चार आर्य सत्य बल्ल उसले प्रतिनिधि गर्दछ। चार आर्य सत्य थाहा हुने बित्तिकै आर्य अष्टाङ्गिक मार्ग पनि थाहा हुन्छ। आर्य अष्टाङ्गिक मार्ग भनेको सम्यक दृष्टि, सम्यक वाचा, सम्यक कर्म, सम्यक आजीव, सम्यक इत्यादि आठवटा जम्मै सम्यक दृष्टि हो। यो आठवटा दृष्टि, आठवटा सम्यक विषयलाई आर्य अष्टाङ्गिक मार्ग भनिन्छ। आर्य अष्टाङ्गिक मार्ग थाहा हुन्छ, त्यस पछाडि बल्ल बोधिको चार्य गर्न सक्छौँ। बोधिको चार्य गर्छौँ व्यक्तिले। बोधिको चार्य भनेको बुद्ध बन्नको लागि गरिने क्रियाकलाप हो। त्यो चर्या गरिसकेपछि बल्ल व्यक्तिहरू बुद्ध हुनेछ, बल्ल ज्ञानी हुनेछ। त्यस पछाडि सबै ठाउँमा यो शान्तिको ज्ञान एक अर्कामा अनि प्रवाह हुँदै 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 गएर सबैले शान्तिको अनुभव गर्न सक्छ र अनि सुखको अनुभव गर्न सक्छ, आनन्दको अनुभव गर्न सक्छ। आनन्दको अनुभव गर्नुभएको छ? यो कुरा थाहा पाउनुभन्दा आनन्दको अनुभव गर्नुभएको छ छैन भने बुद्ध धर्मको मेडिटेसन सिक्नुहोला। मेरो यो अनुरोध है। मेडिटेसन भन्छ ध्यान, विपासना ध्यानहरू छ, समथको ध्यानहरू छ, धेरै प्रकारका ध्यानहरू छ। त्यो ध्यानहरू सिक्नको लागि, त्यो ध्यानहरू सिकाउनको लागि र बेला बखतमा यो स्तूपाको छ नि माध्यम हो, यो चाहिँ माध्यम। यदि यो कुरो बुझेन भने त्यो स्तूपामा बनाएर, गुम्बो बनाएर मात्रै तपाईँ हामी ज्ञानी हुनेवाला छैन। त्यसैले यो ज्ञान उजागर गर्न र यो ज्ञानको अभ्यास गर्न हर व्यक्तिमा बुद्ध धर्मको एउटा महत्त्व र बुद्ध धर्मको मूल्य र यो महत्त्वलाई थाहा पाउनको निमित्त हामीले पनि यस प्रकारको अभियानहरू चलाइरहेका छौँ। व्यापक रूपमा नै भनौँ होइन, सबै ठाउँमा पुगोस् यो शान्तिको ज्ञान सबै व्यक्तिले थाहा पाओस्, सबै व्यक्तिको पहुँचमा पुगोस् भनेर। र यस्तो प्राण प्रतिष्ठाको कार्यमा चाहिँ आज हामीले हाम्रो यस कार्यक्रम चाहिँ आध्यात्मिक रूपमा सफलता भएको छ। किन कसरी सफलता भयो भन्दाखेरि एउटा त हजुरहरू पनि टाढा टाढाबाट पारिदिनु भयो, अलिकति अप्ठ्यारो ठाउँ जस्तो लाग्यो। अनि मेन मुख्य कुरा त अझ हाम्रो श्रद्धेय गुरु, अब हजुरहरूलाई कतिको मेलो मेसो होला, अलिअलि त सुन्नुभएको होला, अवतारी लामा, गुरु रिम्पोछे, खेम्पो, आचार्य भन्ने सुन्नुभएको होला है। यो चाहिँ अब खेम्पो भन्नु, आचार्य भन्नु चाहिँ अलिअलि होइन, पढेर डिग्री गर्नुभएको हो। पिएचडी गरिसके पश्चात खेम्पो भन्ने पद पनि हुन्छ, पाउनुहुन्छ। हामीलाई डक्टर भन्छौँ, डक्टर भन्नु र हाम्रो यतापट्टि लामा भाषामा खेम्पो खेम्पो भन्नु एउटै हो। अनि रिम्पोछे भन्नु, टुल्को भन्नु चाहिँ अझ त्योभन्दा पनि माथिको कुरा हो। आज हाम्रो सामु टुल्कु गुरु प्रत्यक्ष हुनुहुन्छ। पहिला पहिला हामी बच्चापन हुँदाखेरि अवतारी लामा आज आउनुहुन्छ अरे भनेपछि हामी डाँडा काँडा सात डाँडा काटेर पनि गएर दर्शन गर्थ्यौँ। कस्तो हुँदो रहेछ अवतारी लामाको अनुहार भनेर क्या राम्रोसँग, किनकि उहाँको दर्शनले मात्रै पनि हाम्रो जन्म जन्मान्तरको पापहरू नाश हुने, सबै रोग व्याधिहरू पनि नाश हुने, त्यस्तो खालको प्रभाव हुन्छ अरे। अनि त्यस्तै प्रकारको अवतारी गुरु चाहिँ आज हाम्रो सामु पाल्नुभयो। त्यो चाहिँ हामी सबैको भाग्यले पाएको हो। बुद्ध धर्ममा के छ भने पुण्यमा भर पर्छ। पुण्य भनेको कर्मफलमा विश्वास गरिएको सिद्धान्तमा पुण्यको कुराहरू प्रमुखता रूपमा आउँछ। जब पुण्य हुन्छ नि व्यक्तिमा, त्यो व्यक्तिले अनि ठुल्ठुलो गुरुको पनि दर्शन हुन्छ, अनि राम्रो ठाउँमा शान्तिको ज्ञानहरू सुन्न पाउने, सिक्न पाउने त्यस्तो ठाउँमा पुग्छ भन्छ। पुण्य नहुनेहरू चाहिँ त्यस्तो ठाउँमा पुग्दैन। तपाईँ हामी सबैको पुण्यको कारणले होला आज हाम्रो यो यस्तो विकट ठाउँमा हाम्रो गुरु यहाँ पाल्नुभयो र हाम्रो प्राण प्रतिष्ठा पनि गुरुले सम्पन्न गर्नुभयो तपाईँ हामी सबै मिलेर। अनि त्यस पछाडि उहाँ गुरुको शुभ नाम थाहा पाउनु पर्ने हुन्छ त। प्राण प्रतिष्ठा गुरुले गर्नुभएको छ, हाम्रो गाउँमा गुरुले पाइलो टेक्नु भएको छ, टाढाबाट आउनु भएको छ होइन। र हामी सबैको निमन्त्रणलाई स्वीकारेर आउनु भएको छ। गुरुको शुभ नाम चाहिँ के हो भन्दाखेरि तपाईँ हामी सबैले थाहा पाउनुपर्ने हुन्छ। टुल्कु कोम्छेन रिम्पोछे, कोम्छेन रिम्पोछे उहाँ गुरुको शुभ नाम चाहिँ। डोल्पा भनेको उहाँको जिल्ला चाहिँ डोल्पा भइहाल्यो, तपाईँहरू सबैलाई थाहा छ। अनि ड्रुक भन्नेले धेरै वर्ष साधना, लगभग अचम्म लाग्छ, 20 वर्षभन्दा बढ्ता ध्यान साधन गर्नुभएको, 20 वर्षभन्दा बढ्ता जस्तो लाग्छ मलाई उहाँको भन्दाखेरि। त्योभन्दा बढ्ता ध्यान साधन गर्नुभएको, त्यसलाई चाहिँ ड्रुप भन्छ साधना, टुल भनेको चाहिँ निर्माण काया, अवतारी भनेको चाहिँ बौद्ध धर्मको भाषा होइन, यो हिन्दू धर्मबाट प्रभाव भएको भाषा हो। त्यो अवतारी भन्छ नत्र निर्माण काया भन्छ। पहिलो पहिलो गुरुको जन्म थाहा भएन, अनि फेरि पुनर्जीवनहरू लिँदै आउँछ। किन पुनर्जीवन लिनु पर्यो त भन्दाखेरि सर्व प्राणीहरूको हित गर्नको लागि उहाँले कमिटमेन्ट गर्नुभएको छ कि जबसम्म यो संसारमा प्राणीहरू दुःख बढ्दैन, बोधि ज्ञान प्राप्त गर्दैन, तबसम्म म यो संसारमा आइरहन्छु भनेर चाहिँ उहाँले प्रतिबद्धता गर्नुभएको हुन्छ। धर्मचर्याको धर्म अभ्यास गर्दैछ। अवतारी किन आउँछ त? अवतारी भने के हो? त्यसको पनि एवेरनेस त्यति नहुन सक्छ है तपाईँहरूलाई। यो अलिक राखेँ। उहाँ अवतारी आउनुको कारण चाहिँ यो संसारको सबै प्राणीहरू त्यो त दुईजना व्यक्ति मात्रै गर्न सक्छ त्यसको विचार है, विचार गर्न त सक्दैन होला। सबै प्राणीको हितमा भनेर तपाईँ हामीले कति कति कमिटमेन्ट गर्यो र कति मनमा चित्त उत्पाद गर्यो त विचार गर्नु त्यो त सम्भव छैन, गाह्रो छ क्या। सबै प्राणीको भनेर सबै प्राणीको हितको निम्ति भनेर जुन धर्माभ्यास गर्नुहुन्छ, जुन त्यस प्रकारको कमिटमेन्ट गर्नुहुन्छ, हो त्यस्ता व्यक्तिले, त्यस्ता गुरुले चाहिँ यो पुनर्जन्म अर्को अर्को जन्महरू लिनुहुन्छ र त्यसलाई निर्माण काया भन्छ, अवतारी भन्छ। अनि उहाँले चाहिँ अथवा बोधि बुद्ध धर्म बुद्धको क्रियाकलाप गर्नुहुन्छ, हो उहाँलाई नै निर्माण काया टुल्कु भनिन्छ है। अनि गोल्छेन पनि भन्छ उहाँ हाम्रो गुरुको अर्को शुभ नाम जोडिएको महाध्यानी, ध्यान साधना लामो समय सम्पन्न गर्नुभएको, सिद्धि ज्ञान पाउनु भएको गुरु। अनि म त्यस्ता गुरुलाई चाहिँ गोम्पा अथवा भावना साधनाले सम्पन्न हुनुभएको कारणले महाध्यानी महासाधक भनेर चाहिँ गुरुलाई, गुरुको नाममा अर्को शब्द जोडिएको छ रिम्पोछे। रिम्पोछे भने तपाईँ हामीलाई थाहा होला सायद होइन, रिम्पोछे ठुलो ठुलो मणिरत्न भनेको के अमूल्य। त्यसैले गर्दाखेरि तपाईँ हामी आज एकदमै सौभाग्यले युक्त भएका छौँ, गुरुको सन्मुखमा छौँ। र हाम्रो काम पनि लगभग यो के प्रतिष्ठा, प्राण प्रतिष्ठाको काम पनि सम्पन्न गरिसक्यौँ हामीले 12 बजेभन्दा अगाडिको समयमा। अब तपाईँ हामी सबैले अन्तिममा सबैले गुरुलाई आशीर्वाद दिन सक्नुहुन्छ। खाता छ भने यसो खाताहरू पनि अर्पण गरौँ, अष्टमङ्गलयुक्त खाता अर्पण गरौँ। र हामीले पुण्य प्राप्त गर्नको निमित्त अब हामीले खाता पुर्नु के छ, दुई चार पैसा होइन, के सकिन्छ हामीले, त्यो चाहिँ हामीले यसो अर्पण गरेर हामी आशीर्वाद दिन्छौँ अन्तिममा। त्यस पछाडि तपाईँ हामीले अब भोजन छ भने हामी भोजनको कार्यक्रम गरेर आजको कार्यक्रम समापन गर्छौँ।
त्यसैले सबभन्दा अगाडि म त नेपाली त्यति प्रष्ट बोल्दिनँ, त्यसैले मेरो चाहिँ बुझ्ने तपाईँहरूले कोसिस गरिदिनु होला। अनि उहाँले धेरै कुराहरू त्यो कुराहरू बताउनु भयो, तपाईँहरूले बुझिसक्यो होला। म यहाँ आइसकेपछि मैले यो प्राण प्रतिष्ठान गरेर मात्र अनि तपाईँहरूले के आशीर्वाद दिन्छु भने यस्तो प्रार्थना गर्दा मात्र नभइकन केही सानो कुरा अघि भनेर बोल्नुभयो। त्यसले गर्दा अर्को त अब मैले यो ल्याङ्ग्वेज प्रब्लमले गर्दा मेरो नेपाली बोल्नु राम्रो छैन, त्यस कारणले गर्दा मैले केही बताउन सकिनँ। तर पनि धर्म भनेको चाहिँ आकाशमा हात जोडेर सधैँ भगवान्ले प्रार्थना गरेर भगवान्को कुनै त्यो धर्म हुँदैन। र मेन इम्पोर्टेन्ट भनेको धर्म तपाईँले के।